म चाहिँ सविता अधिकारी। अनि म चाहिँ अहिले यहाँ गोरखनाथ मुनि छु। म चाहिँ गोरखनाथ जाँदैछु। अनि म अब तपाईँहरूलाई गोरखनाथको सबै देखाउँदै जान्छु है त। सो यहाँ चाहिँ स्टार्टिङको भर्याङ छ है। भर्याङ चाहिँ माथिसम्मै छ। अनि यो भिडियोमा यो भर्याङ चाहिँ धेरै हुने भएको भएर चाहिँ मैले अलिकति छोटो गरिदिएँ ल। अब म एकैचोटि माथि पुगेर बनाउँछु ल। यो चाहिँ हाम्रो यो पनौतीको यो सेप है, जुन यो गोरखनाथको यहाँ भर्याङबाट तल देखिन्छ। अझ यहाँबाट चाहिँ अलिकति राम्रोसँग देखियो है। अनि यहाँबाट अझै माथि जानुपर्छ। म चाहिँ भर्खर बिचतिर आइपुग्दैछु। म चाहिँ यहाँ गोरखनाथ सिँढी चढ्दा चढ्दै है थाकेर एकछिन म चाहिँ बसेँ। सो यहाँबाट तल चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो गोरखनाथको वन हो है। अझ यहाँबाट नि माथि जानु छ, धेरै माथि छैन, अलिकति मात्रै माथि छ। म चाहिँ गोरखनाथको लगभग माथि आइपुग्दैछु अनि थाकेँ है। हाम्रो गोरखनाथको स्ट्रक्चर यस्तो छ। अनि यो गोरखनाथ आइपुग्नलाई माथिदेखि तलसम्म अथवा तलदेखि माथिसम्मको चाहिँ लगभग 300 समथिङवटा भर्याङ छ है। त्यो सिँढी चढेर आउनुपर्छ। थाकेँ म। हाम्रो यहाँ तलको गणेश भगवान् चाहिँ यस्तो हुनुहुन्छ। अनि यहाँबाट तल चाहिँ यस्तो छ। हाम्रो गोरखनाथ मन्दिर आइपुगेँ है। मैले सबै भर्याङको भिडियो चाहिँ हाल्ने किनकि एकदम लामो हुन्छ है, त्यही भएर मैले छोटो बनाउनलाई सबै भिडियो चाहिँ हालिनँ। हाम्रो यो गोरखनाथको मन्दिर हो। ढोका पनि खुल्ला रहेछ आज त, कि बन्द हुन्थ्यो कि खोइ। अनि हाम्रो यहाँ गोरखनाथमा चाहिँ एउटा के भन्छ बोल्नै नआइरह क्या, स्पोर्ट खेल्ने ठाउँ छ है, जुन चाहिँ म देखाइदिन्छु ल त। ऊ त्यहाँ माथि चाहिँ चौर छ है, म त्यहाँ पनि जान्छु ल। म चाहिँ यहाँ माथिको चौरमा जाँदैछु है। सो यही हो हाम्रो गोरखनाथको पिकनिक स्पोट है। अनि गोरखनाथको भर्खर म यही सिटीबाटै आएको हो यहाँनिर। अनि गोरखनाथको हाम्रो स्ट्रक्चर चाहिँ यही नै हो, वनै वनको बिचमा छ है, यही हो।